दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। हामी यहाँहरूमाझ निरन्तर रूपमा बालेन सरकारका ब्रेकिङ खबरहरूका साथ उपस्थित भइरहेका छौँ। यही बीचमा हिजो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरेपछि देशैभरमा तरङ्ग उत्पन्न भएको अवस्थामा आज भने एका बिहानै फेरि नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री समेत रहेका दीपक खड्कालाई पक्राउ गरिएको छ। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार बिहानै बुढानीलकण्ठबाट पक्राउ गरेको हो। सीआईबी प्रमुख समेत रहेका एआईजी मनोज केसीका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्कामाथि अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयमा पत्र पठाएको थियो। त्यसकै आधारमा अनुसन्धानका लागि भन्दै खड्कालाई नियन्त्रणमा लिएको हो। 24 भदौको तोडफोड र आगजनीमा पनि खड्का सहित पूर्व प्रधानमन्त्री रहेका काङ्ग्रेसका त्यति बेलाका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवासबाट जलेका नोटका भग्नावशेषहरू भेटिएको भिडियो तथा तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। त्यसको विधि विज्ञान प्रयोगशालामा परीक्षणबाट पुष्टि भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अघि बढाएको अनुसन्धानपछि विस्तृत रूपमा हेर्न सीआईबीमा फाइल पठाएकोमा खड्का पक्राउ परेका हुन्। खड्का ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री भएका बेला जलविद्युत आयोजनाको लाइसेन्स दिँदा र ठेक्का लगाउँदा पनि विवादमा मुछिएका व्यक्ति हुन्। जलस्रोत उत्पादनको लाइसेन्स र ठेक्का दिलाउन मन्त्री क्वार्टर र मन्त्रालयमै बसेर चेक लेनदेन गरेको आरोप उनीमाथि लागेको थियो, तर उनीमाथि अनुसन्धान हुन सकेको थिएन। लैनचौर स्थित नेपाल स्काउटको जग्गा हिनामिनामा पनि उनी मुछिएका थिए। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री रहेका दीपक खड्का जलस्रोत व्यवसायी पनि हुन्। प्रतिनिधि सभा सचिवालयमा बुझाएको आफ्नो व्यक्तिगत विवरणमा पर्यटन र जलविद्युत लगायतका क्षेत्रमा वर्षौं लामो अनुभव रहेको उनले उल्लेख गरेका छन्। खड्काको विभिन्न जलविद्युत परियोजनाहरूमा पनि लगानी रहेको खुलेको छ। उनी चिनिया लगानी रहेको झन्डै 20 अर्ब रुपियाँ बराबरको लाङटाङ भोटेकोशी जलविद्युत आयोजनाका प्रवर्धनकर्ता मध्येका एक पनि हुन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको वेबसाइटका अनुसार पनि मेन्चियाम जलविद्युत प्राइभेट लिमिटेड अन्तर्गतका सङ्खुवासभामा माथिल्लो पिलुवा 1 र 2 आयोजनामा पनि उनको लगानी रहेको छ। उनलाई ऊर्जा मन्त्रीमा नियुक्त गरिँदा स्वार्थको द्वन्द्व बारेमा पनि प्रश्न उठेको थियो। अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा उनी सङ्खुवासभाबाट निर्वाचित भएका थिए। त्यसैगरी यस अघि पनि शनिबार मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको छ। उनीहरूलाई चाहिँ गत भदौको जेनजी आन्दोलनमा युवाहरूको ज्यान जाने गरी दमन गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। तर त्यसलाई भने प्रतिशोध साधिएको कदमका रूपमा एमाले संस्थागत रूपमा नै र काङ्ग्रेसको पूर्णबहादुर नेतृत्वको समूहले विरोध जनाइरहँदा बालेन शाहले पदभार ग्रहण गरेको तेस्रो दिनमा नै प्रहरीले यो गिरफ्तार गरेको हो। यसले नेपालको राजनैतिक वृत्तमा एकदमै ठूलो तरङ्ग उत्पन्न गराएको छ। उता नेकपा एमाले भने अध्यक्ष ओलीको रिहाईको माग गर्दै आज 77 वटै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने भएको छ। एमाले प्रचार तथा प्रकाशन विभाग संयोजक रहेका मीन बहादुर शाहीका अनुसार काठमाडौँमा माइतीघर मण्डलामा भेला भएर नारा जुलुससहित प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने तयारी रहेको छ। हिजो पनि पार्टी सम्बद्ध जनसङ्गठनले माइतीघरबाट बानेश्वरसम्म विरोध प्रदर्शन गरेका थिए। एमाले ओली पक्राउको विषयमा अहिले कानुनविदहरूसँग अन्तर्संवाद गर्दैछ। यता सरकारले भने 15 दिनभित्रमा अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरेर विक्रमसम्म 2062-63 देखि लिएर हालसम्म सार्वजनिक पद धारण गरेका सबै प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ सबै कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरणदेखि लिएर छानबिन गर्ने बताएको छ। विक्रमसम्म 2048 देखि लिएर 61-62 सम्मका हकमा भने दोस्रो चरणमा छानबिन गर्ने कार्यसूचीमा उल्लेख गरिएको छ। छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन तथा सिफारिस सम्बन्धी निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउने कार्यसूचीमा पनि भनिएको छ।